नमस्कार, म दिवाकर काफ्ले। आज म कुरा गर्दैछु एउटा अत्यन्त संवेदनशील र राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषयमा। नेपाल र भारतबीच हालै सरकारले स्वीकृत गरेको भनिएको पारस्परिक कानुनी सहायता सन्धि अर्थात् म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी, यो विषयलाई एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावलले आफ्नै फेसबुक वालमा प्रश्न उठाउँदै सरकारसँग जवाफ माग्नु भएको छ। उहाँले भन्नुभएको छ, नेपाल र भारतबीच पारस्परिक कानुनी सहायता सन्धि स्वीकृत भएको खबर आएको छ। यो सुपुर्दगी सन्धिको अङ्ग हो। सुपुर्दगी सन्धिका विवादास्पद प्रावधान के भए, नेपालको पुरानो विमति के भयो अनि 6 महिनाको सरकारले दीर्घकालीन सम्झौता गर्न पाइन्छ? त्यसैले आज हामी यही विषयमा विस्तारमा बुझ्नेछौँ। यो सन्धि के हो, नेपालको विमति के थियो, सरकारले तत्काल यो विषयमा जवाब दिँदैन र सरकारले यसको जवाब दिनुपर्छ कि पर्दैन। यो सन्धि के हो? पारस्परिक कानुनी सहायता सन्धि भन्ने कुरा साधारणतया दुई देशबीच हुने एउटा कानुनी सहयोग सम्झौता हो। यसको उद्देश्य अपराध अनुसन्धान, अभियोजन र अपराधिक मुद्दामा प्रमाण र जानकारी साटासाट गर्नु हो। यस अन्तर्गत एउटा देशले अर्को देशमा भएको अपराध सम्बन्धी दस्तावेज, बैंक र सञ्चार अभिलेख साटासाट गर्नेछन्, साक्षी वा प्रतिवादीका बयानहरू लिनेछन् र अनुसन्धानका प्रमाणहरू उपलब्ध गराउन सक्छन्। तर कुरा यहाँ मात्रै सकिँदैन। नेपाल र भारतबीच भएको 1953मा भएको पुरानो सुपुर्दगी सन्धि पुरानो र अस्पष्ट भएकोले भारतले लामो समयदेखि नयाँ ढाँचा प्रस्ताव गर्दै आएको थियो। त्यसकै एक हिस्सा हो म्युचुअल लिगल एसिस्टेन्स ट्रिटी। तर यो नेपालको न्यायिक स्वाधीनता र संवैधानिक अधिकारसँग जोडिएको विषय भएकोले नेपालले यो प्रावधानमा असहमति जनाउँदै आएको थियो। नेपालको विमति के थियो त? नेपालले अघिल्ला वार्तादेखि नै स्पष्ट रूपमा केही बुँदामा आपत्ति जनाएको थियो। तीमध्ये प्रमुख बुँदाहरू हुन् वकिल पैरवीको प्रावधान। भारतले प्रस्ताव गरेको थियो कि देशका वकिल कानुन व्यवसायीले अर्को देशका अदालतमा पैरवी गर्न पाउनुपर्छ, तर नेपालले यसलाई आफ्नो न्यायिक स्वाधीनता र राष्ट्रिय अधिकारमाथिको हस्तक्षेप भन्दै ठाडै अस्वीकार गरेको थियो। यो प्रावधान अहिलेको सन्धिमा हटाइयो कि रह्यो, यो स्पष्ट गरिएको छैन। त्यसैले भीम रावलले प्रश्न गर्नुभएको छ, नेपालले सरकारले जनतालाई जवाब दिनुपर्छ। तेस्रो देशका नागरिकका प्रावधान पनि रहेको छ। भारतको प्रस्तावमा लेखिएको थियो कि यो अपराधमा तेस्रो देशका नागरिक पनि संलग्न छन् भने तीमाथि पनि सहयोग गर्न सकियोस्, तर नेपालले यसलाई अस्वीकार्य भनेको थियो, किनकि यसले नेपालको कानुनी क्षेत्राधिकार बाहिरका नागरिकमाथि अर्को देशको दबाव सिर्जना गर्न सक्छ। सरकारको अवधि र संवैधानिक प्रश्न। अहिलेको सरकार चुनावी सरकार मात्र हो। संविधानले यस्तो सरकारलाई दीर्घकालीन अन्तर्राष्ट्रिय सन्धि गर्न नदिने परम्परा र संवैधानिक व्याख्या दिन्छ। त्यसैले यस्तो अवस्थामा गरेको सम्झौता कानुनी रूपमा वैध हो वा होइन, यो ठुलो प्रश्नको रूपमा आज उठेको छ। यो विषय किन गम्भीर छ त? यो विषय यसकारण गम्भीर छ कि यो सन्धि केवल कानुनी औपचारिकता मात्र होइन, यसले नेपालको सार्वभौमसत्ता, न्यायिक अधिकार र सूचना सुरक्षासँग प्रत्यक्ष सम्बन्ध राख्छ। यस सन्धिमा विवादास्पद प्रावधानहरू कायम छन् भने नेपालको अदालतमा भारतका कानुनी व्यवसायीहरू प्रवेश गर्न पाउनेछन्। नेपाली नागरिकले भारतले कानुन बमोजिम खोजबिन गर्न थाल्यो भने नेपाली नागरिकबारे पनि नेपाल सरकारले भारतलाई जानकारी दिनुपर्छ। त्यसो हुँदा न्यायिक पहुँचमा विदेशी प्रभाव हुने खतरा पनि रहन्छ। संविधानको धारा 27 ले नेपाली जनतामाथि सूचनाको हकको प्रत्याभूति दिन्छ। नेपालको संविधान 2072 को धारा 27 ले हरेक नागरिकलाई स्पष्ट रूपमा यो अधिकार दिएको छ कि हरेक नागरिकलाई आफ्नो होस् या सार्वजनिक सरोकारका विषयमा सूचना प्राप्त गर्ने हक रहन्छ। यसअनुसार सरकारको कुनै पनि निर्णय, सम्झौता वा सार्वजनिक सरोकारको विषय जनताबाट लुकाइनु हुँदैन। तर अहिलेको यो सन्धिको पूर्णपाठ सार्वजनिक गरिएको छैन। जनताले के हस्ताक्षर भयो, कुन प्रावधान हटाइयो, कुन राखियो भन्ने कुरा थाहा पाएका छैनन्। त्यसैले यो केवल राजनैतिक प्रश्न होइन, संवैधानिक प्रश्न पनि हो। सरकारले संविधानले प्रत्याभूत गरेको सूचनाको हकको पालना गरिरहेको जस्तो देखिँदैन। अब सरकारलाई खुल्ला प्रश्न उठ्छ कि यो सम्झौता किन लुकाइयो? किनकि आजको मितिसम्म मैले 3 दिन अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व उपाध्यक्षको फेसबुक प्रोफाइलमा यो, यदि त्यो फेसबुक प्रोफाइल उहाँकै हो भने जम्मा जम्मी उहाँको प्रोफाइल हेर्दाखेरि, त्यहाँको फ्यान फलोइङ हेर्दाखेरि उहाँकै आधिकारिक प्रोफाइल हो भन्ने लाग्छ। 3 दिनदेखि यो सूचना उहाँको प्रोफाइलभन्दा बाहिर काहीँ पनि देखिएको छैन, कुनै पनि समाचार माध्यमहरूमा आएका छैनन्, कुनै रेडियोले कुनै टेलिभिजनले बताएको छैन र नेपाल सरकारको आधिकारिक पोर्टलमा पनि यो देखिएको छैन। त्यसैले यो सम्झौता किन लुकाइयो? नेपालको विमति प्रावधानहरू विशेष गरी वकिल पैरवी अधिकारहरू हटाइएका छन् कि छैनन्? संसद छैन नभएको अवस्थामा यसलाई सार्वजनिक बहसको विषय किन बनाइएन? के चुनावी सरकारले यस्तो संवैधानिक महत्त्वको सन्धि गर्न सक्छ? जनताको सूचनाको हक अनुसार सरकार किन तुरुन्त सार्वजनिक स्पष्टीकरण दिँदैन? भीम रावलज्यूले उठाउनु भएको यी प्रश्न केवल राजनैतिक होइनन्, यी राष्ट्रको स्वाधीनता र पारदर्शिताका सवाल हुन्। त्यसैले आज आम जनताको तर्फबाट हामी सरकारसँग एउटै कुरा माग्छौँ, नेपाल भारत पारस्परिक कानुनी सहायता सन्धिको पुरा पाठ तुरुन्त सार्वजनिक गरियोस्। संसद र जनप्रतिनिधिहरू नभएको अवस्थामा यसलाई सार्वजनिक महत्त्वको विषय भएका कारण सार्वजनिक रूपमा आम जनताहरू बीचमा छलफलका माझमा ल्याएर जनताहरूबाट सुझाव सङ्कलन गरेर यो विषय छलफल गरियोस् र जनतालाई संविधानले दिएको सूचनाको हकको पनि सम्मान गरियोस्, किनकि राष्ट्रको निर्णय जनताको जानकारी बिना हुँदैन। नेपाललाई लोकतान्त्रिक राज्य भनिएको छ, यहाँ जनताले सरकारलाई जवाब माग्न सक्छन् र माग्नुपर्छ। जयनेपाल, धन्यवाद, जय राष्ट्रवाद।